मारुनी मुभी एकदम राम्रो, ट्रान्सजेन्डरको बारेमा एकदमै राम्रो, अनि हुन्छ नि समाजमा एकदम राम्रो म्यासेज फैलाउँछ। म भोलि मेरो फ्यामिलीलाई लिएर पनि आउँछु यो मुभी देखाउनुको लागि।
फिल्म एकदम राम्रो छ र म एकदमै धन्यवाद सबलाई भन्न चाहन्छु कि
त्यो बिच बिचमा त्यो गीतहरू आएको चाहिँ त्यो कस्तो चित्त बुझेन कि
लास्टमा यति राम्रोसँग सबै गरेर गइसकेपछि लास्टमा खल्लो त बनायो नि, खल्लो नबनायो
यो कास्टिङ पनि नराम्रो थियो मुभीको, स्टोरी चाहिँ जेरो नै भइहाल्यो। मुभीले अति एक नम्बर पनि जस्टिफिकेसन गर्न सकेको छ।
www.fewatimes.com.
ठिक छ, ठिक छ।
एकदमै राम्रो छ। तेस्रो लिङ्गीहरूको बारेमा नि विशेष गरेर बनाउनु भएको रहेछ, एकदम राम्रो छ। रेस्पेक्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो फिल्मले धेरै नै मन छोएको छ। वास्तवमा म एउटा ट्रान्सजेन्डर भएको कारणले मेरो मन एकदम छोएको छ।
राम्रो लाग्यो,
एकदम राम्रो। मनले छोएको, साम्राज्ञीले मन छोयो। साम्राज्ञीले जति पनि हाम्रो ट्रान्सजेन्डरलाई देखाउन खोजेको छ, एकदम राम्रो कुरा देखाएको छ, धेरै खुसी लागेको छ है।
एकदमै रमाइलो लाग्यो फिल्म। सबै पार्ट आफूसँग कम्पेयर गरेर जस्तो लाग्यो मलाई चाहिँ, रुँदै बसेको म त। ठिकै ठिक हो, अहिले ठिक छु। Thank you.
राम्रो लाग्यो।
राम्रो छ, एकदम दामी।
राम्रो लाग्यो,
एकदम राम्रो।
बब्बाल छ, बब्बाल। राम्रो, एकदम सस्पेन्स,
एकदम राम्रो, मन छुने फिल्म।
राम्रो लाग्यो। राम्रो छ,
एकदम राम्रो, गुड, राम्रो छ,
एकदम राम्रो।
राम्रो लाग्यो।
मुभी एकदमै राम्रो थियो। अब मेन कुरा चाहिँ कस्तो भयो भने अझै पनि अब हाम्रो समाजमा चाहिँ अब LGBTQ भनेर अझै पनि ओपनली एक्सेप्ट भइसकेको छैन नि त। सो नेपाली मुभी इन्डस्ट्रीले I think यो चाहिँ एकदमै बिग स्टेप हो यो लिनुको लागि। So movie was really nice. अझै पनि ट्रान्सजेन्डर भनेर मेबी अझै राम्रो तरिकाले देखाउन सकिन्थ्यो होला। So yeah, it's very good movie.
एकदम राम्रो लाग्यो। हजुर, त्यसमा चाहिँ हामीले जस्तो क्यारेक्टर गर्नु निभाउनु भएको रहेछ, त्यो चाहिँ एकदम राम्रो लाग्यो। के अरे उहाँले के अरे उहाँसँगै गर्ने उहाँको साथीले चाहिँ एकदम घृणा गर्नु रहेछ, अनि उहाँको सन्तान पनि लास्टमा त्यस्तै जन्मिँदो रहेछ। त्यो कुराले चाहिँ एकदम मन छोयो। एकदम सही छ, हामी जस्तो तेस्रो लिङ्गीले पनि केही गर्न सक्दो रहेछ भनेर देखाउनु भएको रहेछ। एकदम राम्रो लाग्यो, खुसी लाग्यो। Thank you.
धेरै रमाइलो, राम्रो एकदम। अब तेस्रो लिङ्गको बारेमा होइन, अब एकदमै कहानीहरू चाहिँ हामीलाई राम्रो लाग्यो। सबभन्दा अब के भन्नु, अब सबै आफ्नो कहानीहरू जुन मैले बोकिरहेको छु त्यस्तै कहानीहरू देख्नुभयो।
फिल्म एकदम राम्रो छ र म एकदमै धन्यवाद सबलाई भन्न चाहन्छु कि हामी जस्तो तेस्रो लिङ्गीहरूलाई चाहिँ सबैले पहिला समावेशीकरणमा लैजाँदैन थिए र एउटा हाँसोको पात्रमा फिल्महरूमा उतारिरहेको हुन्थ्यो भने, तर आज यो फिल्म हेर्दा मलाई एकदमै राम्रो लाग्यो। र एउटा खुसी के लाग्यो भने जुन मायाको भावनापूर्वक शब्दहरू आउने यो फिल्मबाट आएको छ र रियालिटी यही नै हो। धर्मग्रन्थ अनुसार पनि धेरै कसैलाई हेला गर्छौँ भने पछि गएर त्यसको प्रतिफल पाइन्छ भन्ने कुरा पनि देखाइएको छ होइन, जुन कुराहरूले चाहिँ एकदम फिल्ममा चाहिँ छोएको छ। र एकदमै पुष्पलको रोल पनि मलाई एकदमै मन पर्यो है। अनि हाम्रो साम्राज्ञ त झन् भन्नै नपर्ने, एकदम राम्रो लाग्यो। तर एकदमै सुइटेबल जुन नयाँ हिरोलाई राखेर बनाइएको छ, थर्ड जेन्डरको रोल गरेको छ, गेको रोल गर्नेलाई जो गर्नुभएको छ, पछि गएर ट्रान्ससेक्सुअल भएको छ, तर एकदमै राम्रो छ र खुसी लागेको छ। र उहाँहरूले हामीलाई आज यत्रोजना थर्ड जेन्डरहरूको लागि चाहिँ 200-300 जना आउन सक्नुहुन्छ भनेर बोलाउनु भयो र फ्री एउटा टिकट फ्री गरिदिनु भएकोमा thank you so much टिमलाई भन्न चाहन्छु। र मारुनी फिल्म हिट हुनुपर्छ र हाम्रो सब थर्ड जेन्डर साथीहरूको सबैको यही भनाइ छ कि हामीलाई समावेशीकरण गरेर लगेकोमा धेरै एकदम खुसी जनाएको छ।
ए राम्रो लाग्यो। साम्राज्ञ दिदी, I love you.
राम्रो लाग्यो।
फर्स्ट हाफ चाहिँ ठिकै हो, सेकेन्ड हाफ चाहिँ मन पर्यो।
राम्रो छ।
छुएको छ।
एकदम राम्रो, एकदम यो मेसेजले चाहिँ जस्तो आम जनताहरूलाई चाहिँ
एकदम रमाइलो, एकदम राम्रो। पोजिटिभ खालको म्यासेज थ्रु गरेको छ। अहिले जति पनि नेपाली मुभी या हिन्दी मुभी जति पनि बनिरहेको थियो, ट्रान्सजेन्डर भनेपछि अलिकता नकारात्मक दृष्टिले नै के अरे त्यो क्यारेक्टरले नै प्रस्तुत गरिरहेको थियो होइन। यो मारुनी मुभी एकदम राम्रो, ट्रान्सजेन्डरको बारेमा एकदमै राम्रो, अनि हुन्छ नि समाजमा एकदम राम्रो म्यासेज फैलाउँछ। म भोलि मेरो फ्यामिलीलाई लिएर पनि आउँछु यो मुभी देखाउनुको लागि।
यसमा त एकदम सुपर सुपर हिट हुन्छ भन्ने हामीलाई एकदम धेरै आशा छ।
I want to give actual review. I want to give actually 0 star because this movie is total flop. Huh? Actually, जुन चाहिँ एउटा मुद्दा उठाएको छ यसलाई चाहिँ स्पोइलर नदिउँ, तर यो ट्रान्सजेन्डर भन्ने कुराले उठाएको छैन। म पनि एलजिबिटिआई फ्यामिलीमै पर्छु, तर उनीहरूले चाहिँ यो बारेमा स्टडी नगरी यो मुभी बनाइरहेको छ। यसमा चाहिँ जुन चाहिँ मेन प्रोटागनिस्ट छ साम्राज्ञी एज अ ट्रान्सजेन्डर देखाएको छ, उसलाई चाहिँ फुल साइको देखाएको छ। She does a sex surgery because उसलाई आफ्नो केटा चाहिन्छ हुन, त्यो चाहिँ एकदमै गलत होइन। कोही केटा मन परेर त्यो आफूलाई चेन्ज गर्ने होइन कि आफूलाई आफूमा सन्तुष्ट हुनु लागि चाहिँ मेन चेन्ज गर्ने हो। प्लस यो मुभीले चाहिँ क्लाइम्याक्स सिनलाई चाहिँ एकदम धेरै नराम्रो देखाएको छ। प्लस होल यो चाहिँ नर्मल हुन्छ नि, लाइक स्ट्रेट मान्छेहरूले चाहिँ एलजिबिटिआई मान्छेहरूलाई सोच्ने चाहिँ नराम्रो देखिरहेको छ कि जुन एउटा यति ठुलो मुद्दा उठाइसकेपछि यसलाई जस्टिफिकेसन चाहिँ यो मुभीले कति पनि गर्न सकेन। यसलाई न इन्टरटेनमेन्ट छ यो मुभीमा न केही छ। प्लस एकदमै फनी पार्ट चाहिँ के छ भने त्यो एकजना मान्छे छ साम्राज्ञी, उसलाई चारवटा मान्छे देखाइएको छ। बच्चामा हुँदा पनि याद गर्नुहोस् उसलाई दुईवटा छुट्टा छुट्टै अनुहार छ, छुट्टा छुट्टै। ठुलो भएपछि अर्को मङ्गोलियन केटा छ, पछि साम्राज्ञ छ। चारवटा अनुहारको एउटै मान्छे कसरी गर्छ? यो पुरै यो कास्टिङ पनि नराम्रो छ यो मुभीको, स्टोरी चाहिँ जेरो नै भइहाल्यो। मुभीले अति एक नम्बर पनि जस्टिफिकेसन गर्न सकेको छ। सिम्प्याथी रूपले देखाइएको छ कि not as a reality. जुन एउटा मुभी साम्राज्ञीको रोल छ त्यो कुनै पनि बजारमा गएर हेर्नुहोस् ट्रान्सजेन्डरमा कसैको छैन त्यो रोल। त्यो कुन चाहिँ ट्रान्सजेन्डर थियो, कहाँको ट्रान्सजेन्डर थियो, त्यो जस्टिफिकेसन चाहिँ हामीलाई चाहियो कि यस्तो एउटा कुरा उठाएर चाहिँ त्यसलाई त्यत्तिकै छोडिदिनु भएन। यत्रो ठुलो सिरियस मुद्दा छ, ट्रान्सजेन्डरको बारेमा कुरा गर्नु भने चाहिँ उनीहरूलाई फ्यामिलीबाट के अरे निकालिएको, घरबाट निकालिएको, कोही कोही मारेको, उता चितवनमा अस्ति भर्खर एकजना मारियो, यही वर्ष काठमाडौँमा एकजना मारियो, उनीहरू प्रस्टिट्युसनमा आफ्नो यौन धन्दामा लागेको कुराहरू खै, ट्रान्सजेन्डरलाई घरबाट निकालेको समाजमा खै, नागरिकता काम पाउनको दुःख, त्यो सबै कुराहरू खै। ट्रान्सजेन्डर के मेकअप गरेर अनि केटाको लागि म चेन्ज भएँ, यो केटा चाहियो मलाई, यो चाहियो, हात काट्छु, यो गर्छु, म साइको, यो हो transgender? No, this is not है। Do your study before making movie. Thank you.
स्वागत छ।
Thank you.
कस्तो लाग्यो फिल्म मारुनी? भर्खरै हेर्नुभयो?
हजुर, सरले भन्नु।
मलाई भने धेरै लामो समयको अन्तरालपछि जहिले पनि धेरै जस्तो दर्शकहरूले चाहिँ भिन्न खालको भिन्न खालको कथा छ भनेर भन्थ्यो नि, तर यो फिल्ममा चाहिँ मैले भिन्न खालको कथा पाएँ। It's a very different र एन्डिङ चाहिँ साह्रै टच्ची छ यो फिल्मको, र यो चाहिँ भिन्न कथा र यसले चाहिँ समाजमा चाहिँ केही न केही उपदेश दिन्छ जस्तो लागेको छ।
अब ट्रान्स कम्युनिटीलाई रिप्रेजेन्ट गरेर उहाँहरूले एउटा कथा नै त्यसैमा आधारित गरेर देखाउन खोज्नु भएको छ होइन। तसर्थ यो चाहिँ जीवन्त पात्रहरू नै उहाँहरूले रोज्नु भएको छ। मलाई चित्त नबुझेको कुरा भनेको चाहिँ त्यो जुन एउटा साइकोटिक खालको जुन एउटा प्रभाव देखाउनु भयो साम्राज्ञीको क्यारेक्टरलाई, त्यसले चाहिँ यति मात्रै नहोस् कि सबै कम्युनिटीलाई त्यसले रिप्रेजेन्ट गर्दैन भनेर चाहिँ अरूहरूले सोच्नुहोस् होइन। त्यो एकजनाको मात्रै व्यक्तिगत त्यस्तो त्यो नितान्त पागलपन जस्तो कसैलाई माया गर्ने भनेको त्यो सबैमा चाहिँ त्यस्तो हुँदैन, त्यस्तो प्रभाव चाहिँ नजाओस्, म त्यति मात्रै भन्न चाहन्छु। अरू त एकदम राम्रो एक्टिङ गर्नुभएको छ सबैले।
होइन, जो जसले क्यारेक्टर निभाएको छ they are very perfect in their acting, राम्रो छ, अभिनय राम्रो छ, फोटोग्राफी राम्रो छ, जति लोकेसनहरू चुज गरेको फोटोग्राफीदेखि लिएर सबै राम्रो छ। पात्रहरूले आफ्नो आफ्नो क्यारेक्टरलाई चाहिँ राम्रोसँग निभाउनु भएको छ।
त्यो जुन कन्फ्लिक्ट देखाइएको छ त्यो अब मेलबाट फिमेलमा जाने जुन कन्फ्लिक्ट उसको छ नि होइन, त्यो कन्फ्लिक्ट चाहिँ राम्रोसँग देखाएको छ जस्तो लाग्यो। अर्को पार्ट भनेको साम्राज्ञीले चाहिँ आफ्नो रोललाई एकदम राम्रोसँग निभाउनु भएको छ। सो होल फिल्ममा नै उहाँले नै क्यारी ओभर गर्नुभएको छ। सो उहाँले जुन तरिकाले क्यारी ओभर गर्नुभएको छ, जुन इमोसन्सहरू पोर्ट्रे गर्नु छ, सबैभन्दा राम्रो पार्ट चाहिँ मलाई त्यही नै लाग्यो। त्यो बिच बिचमा त्यो गीतहरू आएको चाहिँ त्यो कस्तो चित्त बुझेन कि, किनभने यस्तो रियलिस्टिक सिनेमा भइरहेछ, त्यो जबरजस्तीको कहाँबाट एकैचोटि म्युजिक भिडियो जस्तो स्टाइलको गीतहरू आयो, त्यो चाहिँ कस्तो चित्तै बुझेन होइन। अनि केटाको पात्रले पनि घरिघरि लाइक केटीलाई कन्फ्युज बनाइराख्ने, अनि त्यसले गर्दा झन् त्यो उक्साएको जस्तो खालको त्यो पनि मलाई केही केही पार्ट चाहिँ सिनेमा के अरे के भन्छ सरी डिरेक्सन र स्क्रिन प्लेमा केही कमी कमजोरी छ जस्तो लाग्यो होइन। अदरवाइज साम्राज्ञीले त एकदम राम्रो काम गर्नुभएको छ यो फिल्ममा, एकदम राम्रो तरिकाले क्यारेक्टरलाई निभाउनु भएको छ।
नयाँ आर्टिस्ट पनि हुन्छ रेबिका गुरुङ, उहाँको काम चाहिँ कस्तो लाग्यो?
Yeah, she was okay, not bad. First टाइमरको लागि पनि not bad. I think केटाको क्यारेक्टर पनि होइन, केटाले पनि राम्रो नै गर्नुभएको छ। सो त्यो जुन केमिस्ट्री देखिएको छ केटा र केटीको बिचमा, साम्राज्ञीको क्यारेक्टर र उसको यश र सुमनको जुन केमिस्ट्री छ त्यो पनि एकदम राम्रो थियो।
यो जसो यो फिल्मले चाहिँ जसो एलजिबिटिआइक्यू सोसाइटीको मान्छेलाई चाहिँ त्यो न्याय गर्न नसकेको हो कि
त्यही त अब देखाउँदाखेरि कस्तो भने अब उसको क्यारेक्टर त कस्तो वियोगमा जान्छ नि त, अनि त्यो पार्ट चाहिँ कस्तो चित्त बुझेन कि हामीले कस्तो पोजिटिभिटी फैलाउन खोजिरहेछौँ, हामीले त सकारात्मक कुराहरू देखाउन खोजिरहेछौँ नि त। त्यो सकारात्मक एस्पेक्टमा अझै फोकस गरेको भए या त्यो स्टोरीको ट्विस्ट अर्कै भइदिएको भए या यो फिल्म चाहिँ I don't know 10औँ 15औँ पटक पछि यो फिल्म आएको भए सायद त्यो सेन्स लिन्थ्यो होला। तर मान्छेहरूले त अझै बल्ल बुझ्न खोजिरहेछ नि त, ट्रान्स कम्युनिटी भनेको के हो, लेस्बियन के हो, बाइसेक्सुअल के हो, गे के हो भनेर। त्यस्तोमा एकदम नेगेटिभ पार्ट अलिकति देखाउँदाखेरि त्यो नेगेटिभ भावना जान्छ कि भन्ने चाहिँ मेरो चिन्ता चाहिँ त्यो एउटा मात्रै हो।
पोजिटिभ चाहिँ के लाग्यो?
पोजिटिभ चाहिँ I think त्यो धेरैजनाले रिलेट गर्न सक्नुभयो होला, जहाँ चाहिँ एउटा पार्टमा सुमन साम्राज्ञीको क्यारेक्टरले भन्छ कि म सानो बेलामा केटा हुँदा हामीले यस्तो गर्थ्यो है भनेर, अनि त्यस्तो कुरासँग I think सबैजनाले नै रिलेट गर्न सक्नुभयो होला होइन। त्यो चाहिँ कस्तो भने आफ्नै सोच विचारहरू ठुलो पर्दामा हेर्दाखेरि उहाँहरूलाई आफ्नै कहानी त्यस्तो भएको जस्तो लाग्छ होला होइन। तर त्यो पोजिटिभली चाहिँ त्यसमा अझै केही इन्ट्रेस्टिङ साँच्चीकै त्यो पोजिटिभ एन्डिङ भइदिएको भए चाहिँ हेर्न एकदम रमाइलो हुन्थ्यो होला कि।
त्योभन्दा नि सबभन्दा पोजिटिभ पार्ट चाहिँ यहाँ चाहिँ लास्टसम्म पनि जुन छ नि, जुन सुमनको प्यारेन्ट्सले इजिली सबै कुरा एक्सेप्ट गरेर देखाएको छ नि, that is a real good part, जुन हाम्रो समाजमा सबभन्दा कमजोरी छ।
Yeah, I know and I understand you can feel that, yeah.
किनभने यस्तो मान्छेहरूलाई सबभन्दा पहिला परिवारले बुझ्नुपर्छ, परिवारले बुझिसकेपछि मात्र समाजले बुझ्ने हो। सबभन्दा पहिला first is a family, first battle सबभन्दा सुरु उसको घरबाटै हुन्छ। त्यसलाई जुन इजिली एक्सेप्ट गरेर देखाएको छ, that's the best part.
So I think त्यसले चाहिँ एउटा सबैलाई पोजिटिभ चाहिँ के दिन्छ भने आफ्नो बच्चाहरूलाई त्यस्तो एस्पेक्टमा चाहिँ सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, किन नेपाली फिल्मबाट धेरैजना इन्फ्लुएन्स हुन्छ होइन। I think त्यो पार्ट चाहिँ एकदम राम्रो तरिकाले पोर्ट्रे गर्नुभएको छ,
तपाईँले भन्नुभयो जस्तो फ्यामिलीले बुझ्न आवश्यक छ। फ्यामिलीले चाहिँ यो जस्तो फ्यामिली माहौल बनाएको छ नि, परिवारको सबैजनाले हेऱ्यो भने अझ राम्रो मुभी सबैजना बुझ्नुहुन्छ।
Yes, सबभन्दा फ्यामिलीले बुझ्नुपर्छ कि यसलाई चाहिँ।
फ्यामिली बेस यस्तो हो, फ्यामिलीले चाहिँ पहिला बुझ्नुपर्छ क्या।
तर यसमा फ्यामिलीले एकदम राम्रोसँग बुझाइदिएका छ, जुन चाहिँ ल्याक चाहिँ हाम्रो सोसाइटीमा छ। वास्तवमा चाहिँ हाम्रो समाजले यति सजिलै एक्सेप्ट गरेको छैन, एकदमै कमले मात्र गरेको छ। अब यो कुरो चाहिँ फ्यामिलीले पनि अलिकति त्यहाँ अलिकति स्ट्रगलमा कसरी एक्सेप्ट गर्यो भनेर देखाउँदाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो।
पछिल्लोचोटि यो कतिको सम्भव छ यो कुराहरू? जस्तो मुभीमा भनेका कुराहरूलाई चाहिँ अप्लाई हुन्छ कि हुँदैन व्यवहारिक लाइफमा चाहिँ?
बिस्तारै हुन्छ। मैले अघि नै भने तपाईँलाई, यो चाहिँ यो एजुकेसन चाहिँ स्कुलबाट सुरु गर्नु पऱ्यो कि स्कुलको टिचरलाई थाहा छ यो विषयमा।
त्यही स्पेसली बोलेका कुराहरू स्कुलबाट
स्कुलले बाटै ग्रुमिङ गर्दाखेरि स्कुलबाट यो यस्तो हो, what is LGBT भनेपछि त्यहीँबाट सिकाउँदै जानुपर्छ।
थोरै समय लाग्ला तर बिस्तारै हुन्छ।
अनि उसले बिस्तारै एक्सेप्ट गर्छ। जस्तो अहिलेको यङ जेनेरेसनले त्यस्तो खालको भेदभाव गरेर हेर्दैन, अब उनीहरूले झन् यस्तो खालको शिक्षाहरू दियो भने it's better.
मारुनीलाई हामीले कसरी हेर्ने? एज अ मनोरञ्जन मात्र दिएको हिसाबमा हेर्ने कि एउटा सन्देशमूलक तरिकाले हेर्ने?
पहिला हेर्दा त मनोरञ्जनकै किसिमले हेर्ने हो, सन्देश भने त कुन कुन एङ्गलमा छ त्यो आफ्नो आफ्नो तरिकाले लिने त्यही हो।
पोजिटिभ सन्देश छ नि।
तर त्यही अघि उहाँ जुन हामीले त्यो ट्रेजेडी एन्ड चाहिँ हेर्न खोज्दैनौँ कि यस्तोमा पोजिटिभ भएर अब चाहिँ एन्डमा पनि त्यस्तै पोजिटिभ केही गर्दा भए अझ बेटर
बेटर हुन्थ्यो, राम्रो राम्रो सन्देश जान्थ्यो।
स्टोरीमा बाँधिरहँदाखेरि चाहिँ कति आफूभित्रैले कुराहरू हामीले त्यो समाजमा देखेका कुरालाई कन्जर्भ थिएन हामीले।
ठिक छ। लास्टमा त त्यो लास्टमा यति राम्रोसँग गरेर सबै गरेर गइसकेपछि लास्टमा खल्लो त बनायो नि, खल्लो नबनायो हुन्थ्यो नि।
एन्डिङ पार्ट चाहिँ त्यति राम्रो लागेको
बच्चा टर्निङ पोइन्टमा त लास्टमा त्यो बच्चाको आएर त अर्को रहेछ, त्यो उसलाई रियलाइजेसन। तर अझ समथिङ यस्तोमा हामीले सोसाइटीलाई अझ पोजिटिभ देखाउनु पायो भए, यस्तोलाई ट्रेजेडी नदेखेर पोजिटिभ देखाउनु पायो भए अझ राम्रो हुन्थ्यो कि कसो?
या मैले पनि त्यही नै भने हो।
चाहिँ अलिकति केही कुराहरू चाहिँ क्वेसन्स भएको
Thank you.
Thank you so much.
Welcome.
www.fewatimes.com.